साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 13 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री हितबहादुर तामाङले 6 जनाको संवैधानिक परिषदमा 4 जनाले विरोध गर्दा गर्दै पनि 2 जनाले मात्रै संवैधानिक निकायहरूमा पनि पदाधिकारीहरू नियुक्ति गर्न सक्ने भन्ने विधेयकलाई राष्ट्रपति रामचन्द्र पौडेलले रोकेको भन्दै धन्यवाद दिएका छन्। काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयले भोलि बुधबार काठमाडौँमा इमर्जेन्सी नम्बर 100 को सेवा केही समयका लागि अवरुद्ध हुने जनाएको छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 3 वटा कन्सल्टेन्सीलाई 1,61,000 रुपैयाँ जरिवाना गरेको छ। संयुक्त राष्ट्र सङ्घ अन्तर्गत इराक स्थित शान्ति मिसनमा तैनात रहेका नेपाली शान्ति सैनिकहरूको अन्तिम टोली स्वदेश फिर्ता भएको छ। जनकपुर धाम उपमहानगरपालिका 4 मा धारिलो हतियार प्रहार गरी एक बालिकाको हत्या गरिएको छ भने 2 जना घाइते भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनियाँ राष्ट्रपति सी जिनपिङसँगको सम्भावित भेटघाटलाई अस्वीकार गरेका छन्। ट्रम्पले सामाजिक सञ्जालमा सेयर गरेको पोस्टमा यस्तो बताएका हुन्। उनले चिनियाँ राष्ट्रपति सी जिनपिङलाई भेट्ने प्रयास नगरिरहेको अनि यस सम्बन्धमा आइरहेका समाचारहरू गलत भएको पोस्टमा उनले लेखेका छन्। पूर्वी युक्रेनको सीमावर्ती क्षेत्रमा रहेको जेलमा रुसी हवाई आक्रमणमा 17 जनाको मृत्यु भएको युक्रेनी अधिकारीहरूले भनेका छन्। घटनाको अरू 42 जना घाइते भएको बताएका छन्। मंगलबार सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाल सुनको मूल्य तोलामा 600 रुपैयाँ घटेर 1,93,000 रुपैयाँ कायम भएको हो। भारतको राजधानी दिल्लीसँगै जोडिएको उत्तर प्रदेश नोएडाको सर्फाबाद गाउँमा कुकुरलाई बिस्कुट खुवाउने सामान्य विवादले भयावह मोड लिएको छ। गत आर्थिक वर्षमा धनकुटामा 237 वटा उद्योग बन्द भएका छन् भने 134 वटा नयाँ उद्योग दर्ता भएका छन्। विषालु च्याउ खाँदा एकजनाको मृत्यु भएको छ। डडेलधुराको भित्री मधेस क्षेत्र आलिताल गाउँपालिका 1 फिल्नेगढाका 70 वर्षीय देव बोहराको विषालु च्याउ खाँदा मृत्यु भएको हो। बितेका 24 घण्टामा देशका विभिन्न भागबाट लागु पदार्थसहित 23 जना पक्राउ परेका छन्। केन्द्रीय प्रहरीका अनुसार काठमाडौँ, ललितपुर, झापा, कैलाली, कञ्चनपुर, सप्तरी, कास्की, स्याङ्जा, सुनसरी र मकवानपुरबाट उनीहरूलाई पक्राउ गरिएको हो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।